दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले निरन्तर सांसदको आवाज बेवास्ता गरिरहेका छन्। प्रधानमन्त्रीसँग प्रश्नोत्तरका लागि सांसदले आग्रह गरे पनि उनी न त संसद गएका छन्, न त सभामुखले नै प्रधानमन्त्रीलाई संसदमा उपस्थित हुन बाध्य पार्न सकेका छन्। अहिले संसदको हाल कहिले प्रधानमन्त्री बालेन्द्र शाहको फुर्सद होला अनि उनका कुरा सुनौला भन्ने अवस्थाको छ। संसदीय गरिमा जोगाउनु पर्ने स्वयं सांसद र सभामुख नै निरीह बनेका छन्। सरकार विरुद्ध विपक्षीसँग स्वर मिलाउँदै सभामुख। संसदमा निरन्तर अनुपस्थित हुँदै आएका प्रधानमन्त्री बालेन्द्र शाहमाथि संसदप्रति जवाफदेही बन्न दबाब बढ्दो छ। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम वाचन गरिरहँदा छोडेर हिँडेका बालेन सांसदले बारम्बार माग गर्दा पनि जवाफका लागि संसदमा उपस्थित भएका छैनन्। यसै मुद्दालाई लिएर विपक्षीले निरन्तर संसदमा विरोध गरिरहेका छन्, तर संख्याको बलमा प्रधानमन्त्री बालेनले विपक्षीको आवाजलाई दबाउँदै आफ्नो राजकाज निरन्तर अघि बढाइरहेका छन्। जसको सिको उनकै मन्त्रीले पनि गर्न थालेपछि रास्वपा सांसद नै सरकारी शैलीको प्रतिरोधमा उत्रन बाध्य भएका थिए।
हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ र सम्पूर्ण मन्त्रालयमा। यो म पहिलोचोटि 20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ। न्यायको नाममा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न।
त्यसो त डाक्टर अमरेश कुमार सिंह एक्ला सांसद होइनन् जो सरकारी शैलीसँग असन्तुष्ट छन्। विपक्षी दलहरू कंग्रेस, एमाले, नेकपा र श्रम संस्कृति पार्टीका सांसदले निरन्तर जसो आफ्नो असन्तुष्टि पोखिरहेका छन्। रासोपाबाटै सभामुख बनेका डीपी अर्यालले पनि सैद्धान्तिक रूपमा विपक्षीको आवाजमा सहमति जनाएका छन्। उनले विपक्षीको मागलाई संविधान र नियमावली सम्मत भन्दै उनीहरूको आवाजमा सहमति जनाएका हुन्।
हामीले केही दिनदेखि एउटै विषयमा प्रवेश गरिरहेका छौँ र त्यसमा संवाद गरिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू सरकारको तर्फबाट सदनमा उपस्थित हुनुपर्यो र उहाँले सार्वभौम सांसदहरूले उठाउने प्रश्नको जवाब दिनुपर्यो, आफ्ना कुराहरू राखिदिनु पर्यो, जनतालाई सम्बोधन गरिदिनु पर्यो। जुन विषय अत्यन्तै जायज छ, संविधानत छ, नियमावली सम्मत छ, कानुन सम्मत छ र जनताको माग पनि त्यही हो।
तर उनको निरीहता केमा देखिन्छ भने उनले प्रधानमन्त्रीलाई संसदमा आउन अझै पनि बाध्य पार्न सकेका छैनन्, जसकारण पनि सभामुख डीपी अर्यालमाथि नैतिक दबाव बढ्दो छ। प्रधानमन्त्रीको उपस्थितिको मागलाई लिएर दबाव बढेसँगै उनले प्रधानमन्त्रीसँग संवाद पनि गरे, तर उपयुक्त समयमा आउने प्रधानमन्त्रीको जवाब मात्र उनले पाए, जसले विपक्षीको चित्त बुझेको छैन। अहिले संसदमा विपक्षी दल सरकार विरुद्ध मोर्चाबन्दीकै शैलीमा उत्रिएका छन्। प्रमुख प्रतिपक्षी कंग्रेसदेखि एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपाका सांसदले सरकारलाई संसदप्रति जवाफदेही हुन आग्रह गरिरहेका छन्। संसदको आवाजलाई बालेनले बेवास्ता गर्दा पहिले निकै आक्रामक देखिने हर्क राई अब बालेनको बेवास्तापछि निकै नरम सुनिन थालेका छन्। तर उनको आवाज नरम सुनिए पनि माग भने उही नै छ।
धेरै दिनदेखि हामीले प्रधानमन्त्रीज्यूको उपस्थिति माग गर्दै आइरहेका छौँ। नियम 15 को 2 सभामुखज्यूले उहाँलाई रुलिङ गरेर ल्याउन सक्नु भइरहेको छैन। त्यसो भएको कारणले गर्दाखेरि म आजको सदनमा के माग गर्छु भने यहाँले 15 को 2 अनुसार प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31 को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु।
एमाले प्रमुख सचेतक ऐन महरले प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता भन्दै जवाफदेही बन्न आग्रह गरे। उनले प्रधानमन्त्रीले जवाफ दिनुपर्ने प्रश्नको सूची नै पेश गर्दै उपस्थितिका लागि आग्रह गरे।
कि प्रधानमन्त्री आज प्रधानमन्त्री मात्रै हुनुहुन्न, गृहमन्त्री पनि हुनुहुन्छ, अन्य मन्त्रालयको पनि जिम्मेवारी छ। आकस्मिक समयमा, विशेष समयमा, शून्य समयमा यहाँ राष्ट्रिय महत्त्वका गम्भीर प्रश्नहरू सिर्जना भएका छन्। सत्ता पक्षका मान्यज्यूहरूले पनि प्रश्न गर्नुभएको छ, विपक्षका मान्यज्यूहरूले पनि प्रश्न गर्नुभएको छ। आपद विपदका प्रश्नहरू छन्, तत्काल जवाब दिनुपर्ने, तत्काल रेस्पोन्स गर्नुपर्ने प्रश्नहरू छन्। तर यो सबै कुरामा अनदेखा भएको छ। त्यस कारणले प्रधानमन्त्रीले यो सदनमा आउनुपर्दछ, यो सदनमा आएर चाहिँ जवाब दिनुपर्दछ भन्ने हाम्रो कुरा हो। म भन्न चाहन्छु, प्रधानमन्त्री किन सदनलाई यो ढङ्गले चाहिँ इरेस्पोन्स गर्न खोजिरहनु भएको छ र खोपीको देउता बन्दै बन्दै हुनुहुन्छ? म सोध्न चाहन्छु, सत्तापक्ष सरकारलाई सोध्न चाहन्छु के प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता बनाउँदै घन्टी हल्लाएर पूजा गरेको हो, घन्टी बजाएर पूजा गर्दै हो?
राप्रपा सांसद खुशबु ओलीले रासोपाप्रति कटाक्ष गर्दै इतिहासमै सबैभन्दा बढी पेलानमा परेको शक्ति रासोपाले अहिले आफैले पेल्न थालेको गुनासो गरिन्। उनले कार्यव्यवस्था समितिमा एक खालको सहमति गरी पछि उल्लङ्घन भएकोमा पनि विरोध गरिन्।
सत्तापक्ष प्रतिपक्ष हुँदा सम्भवतः इतिहासमै सबैभन्दा बढी पेलिएको प्रतिपक्ष थियो। पेलिएकाहरूले यसरी पेलेको चाहिँ पटक्कै सुहाएको छैन सभामुख महोदय। र अर्को कुरा, अब हाम्रो कार्यव्यवस्थाको बैठक र प्रतिपक्ष सत्तापक्षको बैठकहरू लाइभ गर्नुपर्ने भयो, किनभने राजनीतिमा इमान भन्ने कुरा हुँदैन रहेछ। त्यहाँ बोलिएका कुराहरू यहाँ आइपुग्दासम्म परिवर्तन भइसक्दा रहेछन् सभामुख महोदय।
उता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस पनि सरकारी शैली विरुद्ध छ। उसले सरकारले विश्वास भन्दा पनि संख्याको बल देखाइरहेको कंग्रेसको गुनासो छ।
सभामुख महोदय, बहुमत सरकार चलाउने आधार हुन सक्छ, तर लोकतन्त्र चलाउने आधार होइन। लोकतन्त्र संवादबाट बलियो हुन्छ, असहमतिको सम्मानबाट परिपक्व हुन्छ र सहकार्यबाट सफल हुन्छ। यदि बहुमत नै सर्वशक्तिमान ठान्ने हो भने संसद विचारको थलो नभई केवल औपचारिकता बन्न पुग्छ।
विपक्षीको निशानामा प्रधानमन्त्री बालेन्द्र शाह छन्। उनीहरूले आफ्नो सामूहिक प्रहारको केन्द्र बालेनलाई बनाइराखेका छन्, तर प्रहारको चोट भने रासोपालाई परिरहेको छ। प्रधानमन्त्री बालेनको अनुहारमा संसदको विरोधले न कुनै विचलन देखिन्छ न कतै दबाव। उनी यसैबीच निकै कुल मुडमा इयुका प्रतिनिधिहरूसँगको बैठकमा देखिए। तर संसदमा भने रासोपाबाट सभामुख बनेका डीपी अर्याललाई बालेनको अनुपस्थितिले निकै सकस पारेको प्रश्न देखिन्छ। प्रधानमन्त्रीको अनुपस्थितिले रासोपालाई पनि अप्ठ्यारो अवस्थामा धकेलेको छ। विपक्षीको प्रश्न सरकार र सरकार प्रमुख प्रधानमन्त्री बालेन्द्र शाहलाई छ, तर प्रतिरक्षामा सरकारका मन्त्री होइन, रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटी उत्रिरहेका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आउनुहुन्छ र सम्भवतः एक हप्ताभित्रै सदनमा आउने कुरा म सदनलाई जानकारी गर्न चाहन्छु सभामुख महोदय मार्फत। धन्यवाद।
हुन त उनले विपक्षीको माग सम्बोधनको प्रयास गरे, तर सांसदको माग बमोजिम प्रधानमन्त्री संसद आउँछन् वा आउँदैनन् त्यो भने अझै टुङ्गिसकेको छैन। त्यसो त प्रधानमन्त्री बालेनले सभामुखलाई पनि भेट नदिने गरेको दाबी विपक्षीको छ।
स्वयं सभामुखलाई पनि प्रधानमन्त्रीले भेट दिनु भएन, प्रधानमन्त्री कार्यालयमा भेट दिनु भएन।
अस्ति 7 गतेको जेठ 7 को कुरा यहाँले बताइराख्नु भएको
हजुर, र उहाँ चाहिँ प्रधानमन्त्रीको सल्लाहकार असीम शाहसँग भेटेर आउनुभयो र उहाँले चाहिँ एक दिन आउनुहुन्छ, अहिले प्रधानमन्त्री यस्तो कुरामा व्यस्त हुनुहुन्छ भनेर उहाँलाई भेटेर सभामुख स्वयं प्रधानमन्त्रीलाई आफै प्रधानमन्त्री कार्यालयमा भेट्न जाँदा पनि सभामुखलाई भेट दिनु भएन र प्रधानमन्त्रीको सल्लाहकारलाई भेटेर आउनुभयो।
प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर विपक्षीले संसद नै अवरुद्ध गर्दा पनि प्रधानमन्त्रीले बेवास्ता गर्नुले मुख्यत यतिबेला दुई कुराको संकेत गरिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई लाग्छ कि संसदको छलफल कुनै महत्त्वको छैन, संसदको गफ समयको बर्बादी हो, त्यसकारण उनी संसदमा नगइरहेका हुन सक्छन्। र दुई, उनीसँग संसदको सामना गर्ने दम छैन, किनकि उनी नेतृत्वको सरकार सुशासनको नारामा बनेको हो, तर अहिले सरकारको एकपछि अर्को निर्णयमा सर्वोच्चले रोक लगाइरहेको छ र सरकारलाई विधिको पालना गर्न भनेको छ। बोल्न माहिर मानिने बालेन बोल्नै नसक्ने भई संसद नगएका भने होइनन्। संसद नगए पनि उनको समर्थनमा दत्तचित्त भई संसदमा सतीसाल जस्तै गरी उभिने रासोपा सांसदको कारण पनि उनी संसदलाई बेवास्ता गरिरहेका हुन्।
कारण जेसुकै भए पनि प्रधानमन्त्रीको अनुपस्थिति संसदीय लोकतन्त्रका लागि शोभनीय विषय होइन। अल्पकालमा विपक्षी पेलिएको जस्तो देखिए पनि विधिको शासन र संसदीय परम्परामाथिको धावाले दीर्घकालमा बालेनकै लागि प्रत्युत्पादक हुने निश्चित छ। शासनको आधार संसदीय संख्या मात्र होइन, विधि र परम्परा पनि हो। विधि र परम्पराप्रतिको निरन्तरको व्यवस्थाले वैधतामाथि नै प्रश्न उठाइदिन सक्छ। संख्या ओलीसँग पनि थियो। 2064 को पहिलो संविधान सभामा माओवादीसँग पनि संख्या थियो। 2074मा नेकपासँग पनि संख्या थियो। तर उनीहरूले जब विधिको व्यवस्था गरे, जनताको विश्वासलाई आफ्नै निजी सम्पत्ति भए जसरी व्यवहार गर्न थाले, त्यसको परिणाम अहिले उनीहरू भोगिरहेका छन्। त्यसबाट बालेन र रास्वपाले पाठ नसिके हुने त्यही हो। हवस् त, आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।